हेलो साथीहरू नमस्कार, म यामु पौडेल अनि मेरो यो फ्रेस वाइपी ब्लगमा तपाईहरु सबैलाई स्वागत छ। अनि म बिगिनर हो, म भर्खरै यो युट्युब भिडियो युट्युब ब्लग बनाउन सिक्दैछु। यो मेरो इच्छा र चाहनाले सिकेको कुरा हो। थुप्रै साथीहरूले खिसी उडाउनु होला, के भन्यो होला, के गर्यो होला भन्ने होला, तर मेरो इच्छा हो, मेरो चाहना हो। सो मैले आफ्नो ब्लगिङ आफैले आफूलाई मोटिभेट गर्नलाई बनाएको हो। यो मेरो हल्का इन्फर्मेसन। अनि साथीहरू यस्तै छ यहाँको माहौल। आज एकदम चिसो छ, जाडो छ। 2 दिन भयो लगातार पानी परेको र अहिले अलिकति पानी बिसाएको छ। सो आज पनि के चाड रहेछ यहाँ, स्टेन हो कि के भन्ने रहेछ, त्यसले गर्दाखेरि मार्केटहरू सबै बन्द हुँदो रहेछ। अब अनि त्यही भएर हामी यसो टोलाएर बसेछौँ आज के खाने हो भनेर। सो मेरो एउटा टपिक थियो, मेरो टपिक के थियो भने युरोपमा हैन कामभन्दा बिदा धेरै भन्ने विषयमा मैले भिडियो बनाउन खोजेको थिएँ। अनि मतलब यो सत्य हो साथीहरू। जस्तै म एमाजोनमा काम गर्छु भने एमाजोन जस्तो 365 दिनै काम चल्ने एउटा कम्पनी जो चाहिँ नि अब मलाई चाहिँ नि 16 दिन 18 दिन मात्रै काम दिन्छ। अब मैले 16 दिन 18 दिन काम गरेपछि हाई स्यालेरी कसरी एक्सपेक्ट गर्ने? अब काम गरेन पैसा आउने हो होइन, तपाईँ सबैलाई थाहा छ। काम यदि हामीले धेरै गरिन्छ होइन भने बल्ल हाम्रो पैसा धेरै थाप्न सकिन्छ भन्ने जस्तो हो। अरू थुप्रै साथीहरू युरोपमा हुनुहुन्छ जसले सटरडे सन्डे 2 दिन बिदा दिन्छ, छुट्टी दिन्छ या 3 दिन छुट्टी दिन्छ, अनि 18 दिन 20 दिन ड्युटी हुन्छ। अब मेरो थुप्रै साथीहरू पेन्टा हस्पिटलमा पनि हुनुहुन्छ, उनीहरूलाई पनि छुट्टी बढी हुन्छ। हाम्रो कम चल्ने त होइन, 365 दिन चल्दा पनि तपाईँको 3 सिफ्ट भएपछि 3 सिफ्टले गर्दाखेरि 16 दिन 18 दिन ड्युटी पर्छ मेरो। सो अब छुट्टी हुन्छ, अब हप्तामा 3 दिन 2 दिन छुट्टी हुने भएपछि खर्च पनि बढ्ने भयो होइन। अनि दोस्रो कुरो इन्कम पनि कम हुने भयो, यस्तै छ। अब इन्कम कम हुने भयो। अब थुप्रै साथीहरू होइन अब युरोप आउनलाई होइन धाइरहनु भएको छ, खोजिरहनु भएको छ। मसँगै हामी सँगसँगै अब हाम्रै यो कम्पनीमा 5 जना अझै आउँदै हुनुहुन्छ, उहाँहरूको लागि रिगार्डिङ पनि मैले भिडियो बनाइरहेको छु। उनीहरूले अप्लाई गर्ने पनि इन्टरभ्यू दिएर बसेका पनि थुप्रै साथीहरू छन् होइन, उहाँहरूलाई पनि यो भिडियो हो। कस्तो भने थोरै धेरै हाई एक्सपेक्टेसन गर्नु हुँदो रहेछ, त्यही अनुसारले अब यहाँ काम पनि र अनि छुट्टी पनि उति नै दिँदो रहेछ। आफ्नो परिवार फ्यामिलीसँग बस्ने टाइम पनि युरोपले त्यस्तै छुट्याइदिएको हुँदो रहेछ क्या, चाहे जति नै चल्ने कम्पनी भए पनि। म ओभर टाइम गर्छु भनेर जति कुदे पनि मलाई मेरो कम्पनीले ओभर टाइम दिँदैन, किनकि मेरो हप्तामा 40 घन्टा भए नाग्न भएन भन्छ उसले। तपाईँले काम गर्न चाहनुहुन्छ, हामीलाई काम चाहिएछ, तर तपाईँले काम गर्न पाउनुहुन्न किनकि अर्को सिफ्टले काम गर्नुपर्छ भन्ने कुरा हुँदो रहेछ। सो अरू थुप्रै साथीहरूलाई मैले त सजेस्ट गर्छ, थुप्रै साथीहरूले अझ पनि भन्नुहुन्छ कि बरु साउदी होइन दुबई सुबई कतारतिर गल्फ कन्ट्रीतिर जाँदा बेटर हुन्छ कि युरोपतिर बेटर हुन्छ कि भन्ने नि प्रश्न आएको थियो, या नेपालमै। अब यसरी म नेपालमै ठिक हुन्छ होइन, युरोप ठिक हुन्छ या कतार ठिक, साउदी कतारतिर गल्फतिर ठिक हुन्छ भनेर विश्लेषण गर्ने बेला त म पुगेँ छैन, किनकि म पनि त भर्खरै युरोपतिर आएको छु, साउदी कतार घुमेको छु, मलेसियातिर बसेको छु होइन, अनि लामो समय सर्भाइभ गरेको छु। अनि यो विषयमा अहिले सर्भाइभ भन्नु त ठिक हुँदैन नि त, किनकि म पनि नेपालमा त्यत्रो 7-8 वर्ष यो तरिकाले त्यो तरिकाले चल्छु भनेर सर्भाइभ गरेकै हो। नेपालमा बस्ने साथीहरूलाई मात्रै थाहा हुन्छ कस्तो समस्या हुन्छ। नेपाल बिग्रिएको भनेको त दुइटै कुराले हो, म जहाँसम्म लाग्छ, एउटा उधारो एउटा सापट्टि। जो कुरा यहाँ आएर थाहा हुन्छ क्या, युरोपमा आउने मान्छेहरूलाई सबै साथीहरूलाई थाहा हुन्छ। यहाँ भनेको जस्तो उधारो यो सापट्टि भन्ने चल्दैन, क्यास फ्लो भएको भइ गर्छ। अब हाम्रो कुनै व्यवसाय गऱ्यो भने उधारो, या आफ्नो साथीभाइले पैसा खाइदियो सापट्टि, अनि त्यो पैसा सापट्टि पैसा उधारो पैसा माग्नलाई अनि यो महाभारत सुरु हुन्छ। एउटाले एउटासँग उधारो, एउटाले एउटासँग उधारो, एउटाले एउटासँग सापट्टि होइन, यस्तो चल्छ। अब गल्फतिर कहानी पनि त्यही छ, गल्फतिर पनि ठिक छ। पुरानो पुरानो साथीहरू जो लामो लङ टाइम बस्नुपर्छ उनीहरूलाई त एकदमै राम्रो छ होइन। अब अनि जो भर्खर भर्खर नयाँ जानुपर्छ त्यसलाई एउटा दुईवटा लक्कीले राम्रो कम्पनीहरू पनि पर्छन्। जो अब त्यसमा पनि अब 50%लाई त नराम्रो कम्पनी पर्छ नि त, आउने जाने कम्पनी राम्रो हुन्न, ठग्न पाउँछ, इन्डियन साहु होइन साहुहरू हुन्छन्, उनीहरूले अझ त्यस्तै उ गर्छन् भन्ने हुन्छ। अब युरोपमा आउँदाखेरि खासै लागत कम भए त युरोप बेस्ट हो। यहाँ लागत बढी लगाइदिने एजेन्टहरू होइन, मेन पावरहरू, दलालीहरूले पैसा बढी खाने।
वास्तवमा भन्यो भने लागत यो 4-5 लाखमा यो लागत हुन्छ भने त यो ठिक थियो नि त। मान्छेले पनि आफू काम गरेको थकाइ महसुस गर्न नसक्ने अनि इन्कम पनि त्यो अनुसारको हुने, तर लागत महँगो भएपछि त कमाइ पनि महँगो हुनु पर्यो भन्ने हो होइन साथीहरू। यस्तै छ मेरो। अब how much income भन्ने, इन्कम अब छोरा मान्छेलाई कमाइ नसोध्नु र छोरी मान्छेलाई उमेर नसोध्नु भने जस्तै हुन्छ, त्यस्तै हो। अब यहाँ हेर्नु न, यस्तो मजाको भ्यू आइरह, यस्तो इन्भाइरोमेन्ट छ, तपाईँले सबैले देख्न सक्नुहुन्छ। 2 दिन पानी परेर लगातार अहिले यहाँ चाहिँ नि साँझको 7:30 बजे होइन, 7:30 बजे यस्तो इन्भाइरोमेन्ट छ, चिसो मौसम, पानी रोकेर अलि शान्त भएको छ। खासै यहाँ बाटोमा मान्छे देखिँदैन, सबै घरहरूमा हुन्छन् या फिर मार्केटमा जाँदा भेट हुन्छन्, तर यस्तो घरहरूबाट बाहिर निस्किने हिँड्ने गर्दैनन्। हामी मात्रै हो खासै बाहिर यसो हिँड्ने कहिले कहिले। वेदर पनि एकदम राम्रो छ आज। यस्तै छ साथी मेरो साथीहरू, यो हाम्रो अपार्टमेन्ट हो, हाम्रो बिल्डिङ हो। अनि हाम्रो अपार्टमेन्टको पनि रेन्ट यहाँ एकदम हाई छ। यसको विषयमा मैले योभन्दा अघिल्लो भिडियोमा भनेको थिएँ, रुमको अकोमोडेसनको कति चार्ज दिनुपर्छ भनेर होइन। सो साथीहरू, कोही पनि स्लोभाकिया युरोपतिर कतै आउँदै हुनुहुन्छ भने मेरो लागि यो हल्का इन्फर्मेसन भिडियो के कस्तो छ, इन्कम कति गर्न सकिन्छ भन्ने कुरो धेरै एक्सपेक्ट गर्नुहुन्न। अब मानौँ तपाईँले आफूले आफूलाई कति पैसाले तपाईँलाई पुग्छ भन्ने हो। तपाईँलाई 2 लाख रुपियाँ, 5 लाख रुपियाँ, 10 लाख रुपियाँ भयो भने कम हुनसक्छ होइन, कसैलाई 1 लाख भयो भने इनफ हुनसक्छ होइन, त्यस्तो भन्ने हुन्छ। अब त्यही हो, अब कति पैसाले तपाईँलाई इनफ पैसाले पुग्छ भन्ने कुरो पनि यसमा डिपेन्ड गर्छ क्या। अब राम्रै पैसा चाहियो, कोरिया जाऊ, अस्ट्रेलिया जाऊ, युरोप जाऊ, अस्ट्रेलियातिर होइन क्यानाडातिर जाऊ भन्ने हुन्छ। युरोपतिर आउनु मन लाग्छ भने दिमागमा धेरै टेन्सन नराख्ने, 1 लाख रुपियाँ महिना इनफ कमाउन सक्छु, मजाले कमाउन सक्छु, आधा महिना ड्युटी गरेर आधा महिना रेस्ट गरेर 1 लाख रुपियाँ म घर पठाउन सक्छु भन्ने तरिकाले आयो भने 1 लाख रुपियाँ चाहिँ बचाउन सकिन्छ इजिली युरोपमा। यो चाहिँ मेरो सजेसन हो। तर पछि पछि गएर अब हामीले आफ्नो कार्ड सार्ड पाएपछि, टिआरसी पाएपछि होइन, टिआरसी पाएपछि आफ्नो हातमा सिप छ, दक्षता छ भने त्यो अनुसारको काममा स्केल छ भने गएर त्यो अनुसारको काम गरेर पैसा चाहिँ कमाउन सकिन्छ। 2 लाख 2.5 लाख रुपियाँ कमाउने मान्छे पनि मैले देखिरहेको छु, टन्नै छन्। त्यो आफ्नो हातमा सिपहरू, हेभी ड्राइभरहरू होइन, थुप्रै स्किल वर्करहरू छन्, त्यसले कमाउन सकिन्छ मजाले। तर सुरुमा आउँदाखेरि मजाले 1 लाख रुपियाँ बचाउन चाहिँ सकिन्छ। अनि यहाँको त्यही हो, 15 दिनको छुट्टी लिने, 15 दिनको ड्युटी गर्ने, अब कुन तरिकाको ड्युटी हुन्छ त्यो अनुसारले हप्तामा 2 दिन 3 दिन छुट्टी पारेर बस्न सकिन्छ। ल त साथीहरू, मेरो यो YP fresh blog, sorry YP भन्न आयो, फ्रेस वाइपी ब्लगलाई हेरिदिनु भएकोमा अनि सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अरू मेरो थुप्रै साथीहरूले मैले प्रयास गरेको छु, यसलाई चाहिँ नि अन्यथा नलिनु होला, थुप्रैले चाहिँ नि भनिरहनु भएको छ। तर म आफैले आफैलाई यो भिडियो बनाउन मन लागेको भएर यो भिडियो बनाएको, कोही युट्युबमा ब्लग बनाएर भाइरल भएर होइन इन्कम सोर्स जनरेट गर्छु भनेर त होइन, तर I like it so I do it. It's me Yamu Paudel. Thank you so much.